हेलो साथीहरू, भिडियोमा स्वागत छ। हिजो चाहिँ हामी आमालाई लगेर गहना पसल गएको थियौँ। आमाले लगाइराख्नु भएको सिक्री चुराहरू चाहिँ पुरानो मोडेलको भयो, धेरै पुरानो भयो, यसलाई चेन्ज गरेर लाउँछु भन्ने इच्छा व्यक्त गर्नुभयो। त्यही अनुसार हामी चाहिँ गहना पसल गएको थियौँ। गहनामा गएर हामीले नापतोल गरेर नयाँ चुराहरूको अर्डर गऱ्यौँ। उहाँहरूले चाहिँ 1-1.5 घन्टामा तयार हुन्छ भन्नुभयो। त्यही अनुसार हामी 1-1.5 घन्टामा पैसाको जोग गर्नु बाहिर गएर फर्किँदाखेरि चाहिँ उहाँहरूले बनाइदिनु भएको थिएन। किन नबनाउनु भएको भन्दाखेरि चाहिँ उहाँहरूले सिक्रीमा चाहिँ एकदम लो क्वालिटीको सुन भेट्नु भएछ होइन, अनि अर्को चुरामा चाहिँ हाई क्वालिटीको राम्रो खालको एकुरेट सुन भेट्नु भएछ। अनि त्यो मिसाउँदाखेरि चाहिँ राम्रो सुन पनि बिग्रिने भएर उहाँहरूले चाहिँ सोध्नुको लागि नबनाइ बस्नु भएको रहेछ। चुरा चाहिँ फाल्टै पसलबाट र सिक्री चाहिँ रिद्धि सिद्धि ज्वेलर्सबाट किन्नुभएको रहेछ कि। घरमा आएर बिल हेर्दाखेरि आजभन्दा 8 वर्ष अगाडि 2016मा चाहिँ रिद्धि सिद्धि ज्वेलर्समा किन्नुभएको रहेछ। अब रिद्धि सिद्धि ज्वेलर्स भने चाहिँ तपाईँहरूलाई थाहै छ, कसले चाहिँ नसुन्नुभएको होला होइन। एउटा ब्रान्डको रूपमा अब रेडियो, टिभी, एफएमहरूले पनि उसको विज्ञापन बजाउँथ्यो कि, त्यो अनुसार निर्धक्क भएर किनेको थियो। तर पनि आज आएर हेर्दाखेरि चाहिँ रिद्धि सिद्धि ज्वेलर्सबाट त्यस्तो स्क्याम भयो कि। अनि यो चाहिँ अब किन यस्तो भयो, कसरी यस्तो भयो भनेर हामी बुझ्नुको लागि चाहिँ त्यो बिलहरू लगेर रिद्धि सिद्धि ज्वेलर्सतर्फ जाँदैछौँ। हेरौँ उहाँहरूको आन्सर के हुँदो रहेछ है त। दुईवटा सुन एक ठाउँमा राखेर हेर्दाखेरि मलाई पनि चित्तै बुझेन कि म सुन चिन्ने मान्छे त होइन, तैपनि मलाई पनि चित्तै बुझेन। टोटल्ली डिफ्रेन्ट, 100% डिफ्रेन्ट के। त्यो अब राम्रो सुनको चाहिँ पहेँलो कस्तो साइनिङ आउने होइन, तर त्यो रिद्धि सिद्धिबाट लिएको जुन सिक्री छ नि त्यसको चाहिँ साइनिङ पनि छैन, पित्तलै जस्तो देखिने हो, पित्तलै जस्तो। चित्त बुझ्छ त? बुझ्दैन नि। दुःख गरेको पैसा, दुःख गरेको सम्पत्ति कसले चित्त बुझ्छ? तपाईँले बुझ्छ? मुखामा हान्नु जस्तो। ल हामी चाहिँ रिद्धि सिद्धि आइपुग्यौँ होइन। यहाँ रहेको छ रिद्धि सिद्धि। भित्र जाउँ के भन्दो रहेछ है।
को हुनुहुन्छ? अलिकति यहाँ बोल्नु भनेर नि। यहाँ आजभन्दा 8-9 वर्ष अगाडि हामीले सिक्री किनेको थियौँ कि। को छ भन्छ उहाँहरूलाई होइन,
बिल झिका त, बिल चाहिँ झिका न, बिल चाहिँ खै ल्याउ त, त्यो होइन नि त।
बोल्नु भनेर आउँछ। यो बिल हो। अनि के भयो भने यो सिक्री चाहिँ चुटेको थियो र हामीले यस्तै बेलुका आमालाई बनाइदिनु पऱ्यो भनेर गरेको त यो सुनमा डिफ्रेन्ट आयो क्या, हेर्नु न यति फरक आयो कि यो सिक्री र यो सिक्री चाहिँ हामीले चुट्यो। चुटेपछि अब यहाँ मिसाइदिनु पऱ्यो होइन, बुढाबुढी मान्छेलाई भनेको र बनाउनुलाई गरेको त यति डिफ्रेन्ट आयो क्या। यो हाम्रो सुन भयो होइन, यो चाहिँ यस्तो भयो क्या, यो कालो भयो। अनि उनीहरूले चाहिँ मिसाउनु मानेन क्या यहाँ।
यो त तपाईँलाई हाम्रो यहाँ 99% लेखेरै दिएको हुन्छ, लेखेरै दिएको हुन्छ 99।
हजुर,
यो पनि 99 नै हो नि, यो पनि 99 नै हो त।
यो पनि त्यस्तै हो, सेमै हो यसको बिल पनि।
त्यो त फरक आउँछ नि, फरक आउँछ नि।
हजुर के भन्नुभयो?
अब के गर्नु त, यो तपाईँहरूले लिइदिनुहुन्छ कि?
लिनुहुन्छ उयो 10 नम्बरमा जानु, हाम्रो अर्को त्यहाँ लिएको
10 नम्बरमा, 10 नम्बर काउन्टरमा।
10 नम्बर पसल, यो 1 नम्बर हो,
ए उता पर,
ए
त्यहाँ लिएको हो क्या।
यहाँ हुँदैन। ए त्यहाँ गयो, मैले त पर जस्तो लाग्दैछ मैले भनेको नि।
यहाँ जस्तो लाग्छ मलाई चाहिँ।
ल ल लायो त, लायो लाउ न।
हस् धन्यवाद।
10 नम्बर पसलमा अरे हौ यो लिएको।
त्यहाँ चाहिँ ऊ पर हो।
ल ल ल ल ल ल ल ल
2 मिनट निस्किनु है, 2 मिनट।
रिद्धि सिद्धि यहाँ रहेछ, यहाँ रहेछ 10 नम्बर चाहिँ होइन। कहाँ 10 नम्बर भनेको यहाँ हो। ल झिर्का त बिल
हजुर, यहाँ को हुनुहुन्छ? यहाँ हाम्रो पहिले यस जुन सिक्री किनेको थियो कि, यो सिक्री चाहिँ चुट्यो होइन, अनि चुटेपछि यो चाहिँ अब बुढाबुढी मान्छेलाई यो उहाँले राख्नु भएको सुन हो होइन। अनि यो सुनसँग चाहिँ मिसाउनु खोज्दाखेरि चाहिँ डिफ्रेन्ट आयो क्या सुनमा। अनि त्यही भएर यो चाहिँ अब के गर्ने होला, अब हामीले त एक नम्बर भनेर किनेको होइन, राम्रो सुन भनेर किनेको त अब यो पनि त्यस्तो भएर अब यो चाहिँ के गर्ने होला भनेर नि।
यो छ नि, हामीले यो चेनसम्मलाई ग्यारेन्टी दिन्छ।
हजुर हजुर।
तपाईँले गालिसकेको सामानलाई त हामीले ग्यारेन्टी दिँदैनौँ नि त हजुरलाई त।
होइन, यो चेन हो कि तपाईँहरूले दिनुभएको?
अँ,
यो चाहिँ हामीले गालेको त यति हो नि त। यो गाल्दाखेरि यस्तो देखियो कि, यो गाल्दाखेरि यो सामान चाहिँ यस्तो भयो नि त नि
अनि हामीले मिसाउनु
यो कति वेट छ तपाईँको अहिले? के यो कसरी गाल्नु भयो त?
उयो त अब
यो त यहीँ छ त।
होइन?
अनि
र त यसको थोरै चाहिँ गालेको हो कि यो अर्कोसँग जोड्नुलाई।
अन्त गाल्न दिनु नै मिस्टेक भयो।
18 ग्राम भयो त्यो।
हामीले त विश्वास गऱ्यौँ नि त यहाँ राम्रो सुन होला भनेर।
अनि यो सुनमा हाम्रो भइसक्यो, हामी ग्यारेन्टी छ सुनमा, हामी 100% ग्यारेन्टी छ। उसको के थाहा हुन्छ हजुरलाई? उसले त लगेर भित्र गाल्दाखेरि कसरी गाल्छ कसरी थाहा भयो हजुरलाई?
यस्तो यहाँ सुन्नु, होइन होइन, यो तपाईँहरूकै हो नि त, यो त यो तपाईँहरूकै भयो होइन हो?
हो, यसको त हामीले पैसा दिइहाल्छौँ नि तपाईँलाई। यसको त्यो टुक्राको हामीलाई सम्बन्धी नै हुँदैन, गाल्या टुक्राको।
यो वेट भरिको चाहिँ दिनुहुन्छ?
यो वेटको त दिन्छौँ। अब तपाईँले वेट काटेर ल्याउनु भएको छ त कसरी दिन्छौँ हामीले?
होइन, अब जति वेट छ त्यतिको त दिनुहुन्छ नि त अब, किनभने सिक्री भन्ने कुरो त।
यस्तो भयो नि त, यो त तपाईँहरूको सामान हो नि त।
हो त, हाम्रो सामान त हामीलाई त यो 2 तोलाको दिएको थियौँ नि हामीले त, हामीलाई त 2 तोला छैन नि।
यहाँ हेर्नुहोस्, यहाँ गाल्दा यस्तो भयो नि त, हामीले तपाईँहरूलाई 100% विश्वास गऱ्यौँ।
गाल्दाको हामीले ग्यारेन्टी दिँदैनौँ।
यहाँ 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 सुन्नु,
हामीले यो तपाईँलाई हामीले सुन दिया हो नि, यो चेन, यो चेनको ग्यारेन्टी लिने हामीले, यो गलाको ग्यारेन्टी, डल्लाको ग्यारेन्टी लिँदैनौँ
यस्तो होइन, यस्तो भयो,
सुन्नु सुन्नु,
हामीले।
सुन्नु म भन्छु, यो ठिकै छ त्यो भयो होइन।
यो
अब हामीले सिक्ला त दुवै तोला त हुँदैन नि त, किनभने चुट्टिन्छ हराउँछ होइन। अनि त्यो हराउनु नभए पनि होइन,
नभए पनि अब तपाईँको 2 तोलामा त अलिकति पो घट्छ त, त्यत्रो त घट्ने हुँदैन नि त। तपाईँलाई काटेर यस्तो भनिसक्यो हामीले
अनि घट्यो भने यस्तो जति पैसा त्यति दिन मिल्दैन त पनि हुँदैन।
यतिको पैसा दिन्छौँ अब हामीले।
त हामीले त्यो त माग्दैन, यो टुक्राको त हामीलाई दिनु पनि भनेको होइन।
यो टुक्राको हामीलाई ग्यारेन्टी छैन। यस्तो भयो भन्दै हुनुहुन्छ तपाईँहरू, हामीले जुन तपाईँले पोलाई गलाइ गराएर ल्याउनुहुन्छ त्यसको ग्यारेन्टी दिने होइन हो, यो चेनको ग्यारेन्टी दिने हो हामीले, यो चेनको ग्यारेन्टी दिने
हजुर भयो चाहिँ यस्तो भयो, त्यसको दिँदैन, त्यसको हामीले भन्नु खोजेको होइन, चेनको ग्यारेन्टी हो।
हामीले त्यही मात्रै भनेको
अहिलेको चले अनुसारको पैसा दिनुहुन्छ होइन त हामीलाई।
हो।
अहिलेको अब कति तोला
तर हामीले त खास भन्ने हो भने त हामीले त 2 तोलाकै माग्नुपर्छ। यो चेन नि हाम्रो होइन भन्न सक्छौँ हामीले त।
हो। हो,
हामीले त यहाँ तपाईँलाई 2 तोलाको दिएका छौँ।
हामीलाई त अब यस्तो हो, तपाईँलाई हामीले विश्वास गरेर किनेको, हामीलाई विश्वास त
यस्तो यस्तो एउटा कुरा है,
हजुर
गर्नु पऱ्यो, बुढी भएपछि भयो।
हामीले तपाईँलाई ट्रस्ट नगरेको भए यहीँ बेच्नु ल्याउँथ्यौँ यो बिल बोकेर, हामीले काटिदियौँ नि, हामीले तपाईँलाई ट्रस्ट गरेको हो नि त त्यो त।
हो, ट्रस्ट गर्दा उसले के, अब उसले भित्र लगेर गाल्दाखेरिको त हामीलाई के थाहा हुन्छ?
होइन, यो हाम्रो आँखा अगाडि गालेको उसले यसरी राखेर
त्यस्तो हुँदैन, हेर्नुहोस्,
यो त हाम्रो उसले गर्दैन यो,
हाम्रो आँखा अगाडि गालेको,
आँखै अगाडि गाल्दाखेरि त सुन उडाइदिन्छ।
उडाइदिन्छ।
आँखा
त्यही भएर
अनि
अगाडि चाहिँ कसरी उडाउँछौ?
ए मजाले उडाउँछ त्यो त, भन्नै पर्दैन।
त्यही भएर होइन, त्यो भएर अब जे पनि गर्नु न जाए पनि अब विश्वासको कुरा हुन्छ।
अँ,
तपाईँहरूले हामीलाई यतिको चाहिँ पैसा दिनुहोस्
तपाईँहरूलाई थाहा नै हुँदैन।
2 बजेपछि आउनु, चेक बनाइदिन्छु, लिएर जानु होला।
होइन। कति आउँछ,
हाम्रोमा गाउँमा आँखै अगाडि
कति जति आउन सक्छ
यो
सुन गलाउँछ।
यो?
कति हुँदो रहेछ हिसाब गरौँ त।
यो चाहिँ पोल्नुपर्छ हामीले, यसमा मैलोहरू छ होइन, मैलो काट्छौँ, सुनको पैसा आइहाल्छ तपाईँलाई।
कति जति आउँछ हेरिदिनु त।
अन्त दिने नै होइन तपाईँलाई, जहाँ बिल छ त्यो गर्ने हो त, अन्त किन गाल्न दिने?
होइन होइन, अनि यो तपाईँहरूले लिएको पनि पोलेर मात्रै काटेर मात्रै बेचिदिनुहुन्छ पैसा?
पोल्ने भने यस्तो डल्लो बनाउने होइन, हाम्रो सग्लै हुन्छ यो सर, यो मैलोहरू जाने हो यहाँ।
फोहोरहरू जाने भनेको फोहोरहरू हुन्छ नि त।
हाम्रो मैलो मात्रै पोल्ने हो, केही पोल्दैन हामीले। सुन डल्लो पार्दै पार्दैन।
यो कति छ अहिले?
अहिले तपाईँको 1 तोला 54 लाल छ, अब दिएको छ हामीले तपाईँलाई 2 तोला,
उनीहरूले त सुन उडाइदिइहाल्छ नि पोल्ने भने।
2,29,000 आउँछ तपाईँको।
2,29,000 आउँछ। तपाईँहरूले क्यासै दिनु मिल्दैन?
2 बजेपछि आउनु, चेक बनाइदिने हो हामीले।
क्यासै चाहिँ दिनुहुन्न?
अहिले क्यास कसरी आउँदैन, बिक्री नै छैन नि त, कम छ अहिले, पुस लागिरहेको छ नि त। यो सामान राख्नु ल।
रिद्धि सिद्धिमा भएको कुरा त तपाईँहरूले हेरिहाल्नुभयो होइन। हामी त्यहाँ गयौँ, गएपछि यस्तो यस्तो कुरा भन्दाखेरि उहाँहरूले केही नभनी अहिलेको रेटमा उहाँहरूको सामान चाहिँ लिइदिनु भयो क्या। त्योपछि समस्या नै सल्भ भयो। अनि हामी चाहिँ यहाँ आएको छौँ नकेबोटको चाहिँ गोल्ड हाउसमा। अनि हाम्रो आमाको इच्छा अनुसारको सामानहरू चाहिँ तयार हुँदैछ भनिरहेको छौँ। अब हामी लिएर जान्छौँ। अनि त्यही हो, अब उहाँहरूले लिएपछि प्रब्लम नै सल्भ भयो। एकछिन वेट गर्नुपर्ने भएको हुनाले हामी चाहिँ वेट गरिरहेको छौँ, सामान बन्दैछ। आमाको हातमा छिर्छ?
यसरी लाउने, यसरी।
ए नबङ्गाउनुहोस्, नबङ्गाउनुहोस् अहिले।
नबङ्ग्यौ ल।
भयो, बिग्रिन्छ। फाइनली हाम्रो सामान रेडी भएको छ।
अब यहाँबाट दिनुहोस् के बिल बनाइदिएर गएर। अनि त्यो सिक्री हेरौँ न।
जोख्नु त एकचोटि कति ग्राम बस्छ?
करेक्ट छ होइन?
ठ्याक्कै 4 तोला भयो, 4 तोला। सट्ट प्याकिङ गऱ्यो टक्क। ल हामी काँडे चुरा भोलि नभए पर्सि आउँछौँ, आउँछौँ
भएन, नेपालबाट
अहिले होइन,
आउँछौँ।
नआएको त लिन्छ नि।
बनाइदिइराख्नुहुन्छ नि उहाँहरूले।
ए बनाइ
तपाईँहरू नआइकन त अनि बिल नगरी कसरी
बिल गर्नु न त्यहाँ नि।
यसो गर्नु अहिले।
ल फाइनली काम भयो है।
खै हेलमेट
खान्छ नि लु खाऊँ सबैजना।
तपाईँ भयो, म यहाँदेखि उत्तम जान्छु, उहाँ बस्नु, उहाँ खाली भएन।
लु आउनुहोस् दाजु, आउनु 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 आउनु। बुवा अलिकति यता सर्नुभयो भने दाजु नि अट्नुहुन्छ त्यहाँ। यहाँ राख्नुहोस् न बुवा, यहाँ अट्छ नि, यहाँ राख्नुहोस् न, राख्नुहोस् न।
यो उतै खाँदै गर्न, यो खाँदै गर्न।
ए ल अब होइन
नानी
होइन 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 लु लिउँ लिउँ लु है, लिउँ है।
Lim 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 lim.